नमस्ते नेपाल, म नेल्सन गलान। आज म तपाईहरुसँग चाहिँ कुनै पनि किताबी ज्ञानको कुराहरू गर्न आइरहेको छैन। आज म तपाईहरु समक्ष यो लकडाउनको बेलामा चाहिँ टप 5 कानुनसँग सम्बन्धित रहेको मुभीहरू चाहिँ लिएर आइरहेको छु। The best मुभीहरू फर मी, मेरो लागि है। जसमध्ये टप 5औं नम्बरमा रहेको छ पिङ्क मुभी। यो चाहिँ 2016मा बनेको हिन्दी सिनेमा हो। यसलाई चाहिँ आइएमडिबी मार्फत 10 मध्ये 8.1 दिएको छ। एउटा बेस्ट मुभी छ, थ्रिलर र ड्रामामा आधारित रहेको यो फिल्म। यो चाहिँ तीनवटा गर्ल्सहरूको स्टोरीसँग सम्बन्धित रहेको छ र यो मुभीमा चाहिँ एउटा लयरले कसरी चाहिँ आर्ग्यु गरेर चाहिँ निष्कर्षमा पुग्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। कृपया यहाँ यो मुभी एकचोटि हेर्नुहोला है। मुभीको नाम रहेको छ फेरि पनि 5औं नम्बरको पिङ्क मुभी। मैले यसलाई 5औं नम्बरमा राखेको छु। त्यस्तै गरेर अब चौथो नम्बरमा चाहिँ मैले अर्को एउटा फिल्म सेक्सन 375लाई लिएर आएको छु। यो पनि एउटा उत्कृष्ट मुभी छ र 2019मा बनेको यो मुभी एकदमै एकदमै राम्रो मुभी रहेको छ र यसलाई पनि आइएमडिबी मार्फत चाहिँ 10 मध्ये 8.1 दिएको छ। कृपया यो मुभी पनि एकचोटि अवश्य पनि हेर्नुहोला है। सेक्सन 375। यो यसमा चाहिँ के देखाउन खोजिएको छ भने भनौँ न एउटा लयरको स्टोरी होइन, एउटा अधिवक्ताको कहानी, त्यस्तै गरेर आर्ग्युको लेभलहरू होइन, त्यस्तै गरेर बाहिरी आन्दोलनले चाहिँ कस्तो किसिमको निर्णयमा कसरी डिफेक्ट पार्छ, यो परिवर्तन गर्छ भन्ने कुराहरू यहाँ देखाउन खोजेको छ। कृपया यो मुभी पनि हेर्नुहोला, सेक्सन 375। यो पनि युट्युबमा एभाइलेबल हुनसक्छ, मैले पनि त्यहीँ हेरेको थिएँ र पछिल्लो क्रममा चाहिँ युट्युबबाट हटाइएको थियो, तर पनि एकचोटि खोज्नु होला 375 होइन, सेक्सन 375। त्यसपछि आएको छ, त्यसपछि अर्को मुभी रहेको छ विटनेस फर the प्रोसिक्युसन्स। यो पनि एउटा बेस्ट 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 मुभी छ। यसलाई चाहिँ आइएमडिबीले 10 मध्ये 8.4 रेटिङ दिएको छ। यो चाहिँ 1957को मुभी हो, एकदमै उत्कृष्ट मुभी छ। यो चाहिँ हलिउड बेस्ड मुभी रहेको छ, जसमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ यो होइन, रङ्गिनमा छैन। यो चाहिँ धेरै अगाडिको अर्थात् 1957को मुभी हो। त्यो सन् 1957को मुभी हो, त्यही भएर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हामीले पाउँछौँ। र यो मुभी पनि युट्युबमा चाहिँ पहिला थियो, पछि हटाइएको थियो र अहिले चाहिँ नयाँ भर्जन पनि आएको छ, तर यसको चाहिँ पुरानो भर्जन एकचोटि हेर्नु होला, एकदमै राम्रो मुभी छ है। यसलाई चाहिँ मैले तेस्रो स्थानमा राखेको छु। त्यस्तै गरेर मैले दोस्रो स्थानको मुभीमा चाहिँ टुवेल्भ एङ्ग्री म्यानलाई लिएर आएको छु। टुवेल्भ एङ्ग्री म्यान एकदमै दामी दामी मुभी है। यो मुभी चाहिँ हामीलाई चाहिँ लिड इन्टरनेसनलको क्याम्पेनमा पनि, ट्रेनिङमा पनि देखाएको थियो यो मुभी। यो मुभीमा चाहिँ के हुन्छ भने 12जना व्यक्तिहरूमध्ये 11जनाले चाहिँ एउटा व्यक्तिलाई, एउटालाई चाहिँ दोषी देखाउँछ होइन, दोषी देखाउँछ। 12वटा अधिवक्ताहरूमध्ये एउटाले दोषी 11जनाले दोषी देखाउँछ भने एउटाले चाहिँ दोषी देखाउँदैन होइन। भने अब त्यो एकजनाले कसरी त्यो 11जनालाई चाहिँ टर्न गर्छ त होइन, कसरी चाहिँ 11जनालाई नै कन्भिन्स, यो दोषी होइन भनेर कन्भिन्स गराउँछ भने यो कुराहरू चाहिँ एकदमै राम्रो तरिकाले रिप्रेजेन्ट गरेको छ टुवेल्भ एङ्ग्री म्यानमा। अब यसको चाहिँ हिन्दी भर्जनमा चाहिँ एक रुका हुआ फैसला भनेर युट्युबमा पनि छ, त्यसमा त्यो सर्च गरेर तपाईँले हेर्नु होला। एक्चुअली एकदमै राम्रो, एकदमै उत्कृष्ट मुभी रहेको छ टुवेल्भ एङ्ग्री म्यान। यसलाई चाहिँ आइएमडिबी रेटिङमा 10 मध्ये 8.9 दिएको छ, 8.9 एकदमै उत्कृष्ट रेटिङ छ यसको। यो एकचोटि हेर्नु होला। यो पनि 1957को मुभी रहेको छ, 1957को। यो पनि ब्ल्याक एन्ड व्हाइटमा नै एभाइलेबल छ। त्यसपछि अब आएर पहिलो नम्बरमा एकदमै राम्रो, एकदमै दामी मुभी हो मेरो लागि। मुभीको नाम रहेको छ to kill a mockingbird. एकदमै राम्रो, एकदमै माइन्ड ब्लोइङ मुभी हो यो चाहिँ। मैले चाहिँ ल स्टुडेन्ट हुनुभन्दा अगाडि नै एकदम सर्च गरिरहन्थेँ मैले होइन। बेस्ट मुभीमा मध्ये चाहिँ पहिलो नम्बरमा परेको मेरो लागि टु किल अ मकिङबर्ड। यो मुभीलाई चाहिँ आइएमडिबी रेटिङले चाहिँ 10 मध्ये 8.2 दिएको छ, तर पनि एकदमै उत्कृष्ट मुभी छ। यो पनि ब्ल्याक एन्ड व्हाइटमै छ। यो मुभी चाहिँ क्राइम र ड्रामामा आधारित रहेको मुभी हो र यो टु किल अ मकिङबर्ड भन्ने एउटा नोभेलमा आधारित रहेर चाहिँ यो फिल्म बनाइएको छ। यसमा चाहिँ ब्ल्याक एन्ड व्हाइटको एउटा स्टोरी देखाइएको छ र एउटा लयर जो व्हाइट हुन्छ उसले चाहिँ ब्ल्याकको केस लिँदाखेरि उसलाई हेर्ने दृष्टिकोण, विभिन्न कुराहरू यहाँ देखाइएको छ र यो एउटा दामी मुभी छ। कृपया यो मुभी हेर्नुहोला। यति भन्दै म अब चाहिँ यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। यदि तपाईँलाई चाहिँ थप अरू अब बेस्ट बुकहरू लसँग रिलेटेड कुन कुन हो भनेर चाहिएको खण्डमा कमेन्ट गर्नुहोला है त। हस्, thank you, thank you so much.